पत्रकारहरूले चाहिँ आफ्नो भ्युज बढाएर होइन, अब आफ्नो आफ्नो उसमा चाहिँ अब विभिन्न किसिमको गराएर यो भेटे त्यो भेटे यसरी उस्तरी भनेर चाहिँ न्युज फैलाएर यो चाहिँ अति नै हो।
त्यो त अतिरञ्जित भयो नि त होइन?
उसलाई चाहिँ अब कारबाही हुनुपर्ने हो खास गरी हो भने चाहिँ है। अब यो त कारबाही गर्नै पर्ने हो। अब कुनै पनि कुरालाई अलिकति भेटेको चिजलाई चाहिँ यो हो भनेर उनीहरूले भेटेकै छ भने त त्यसलाई पक्रेर ल्याएर कानुनी दायरा छ, त्यसमा गएर ठहर्याउन सकिन्छ, त्यसमा जिम्मा लगाइन्छ।
जस्तो एकपटक हजुरले चाहिँ तपाईँहरू जस्तै धामी झाँक्री नै हो प्रकाश भुजेल, जो भाइरलै हुनुहुन्छ काठमाडौँबाट, उहाँले झाँक्री चाहिँ हुँदैन भन्ने खालको कुरामा तपाईँले आफ्नो टिप्पणी दिनुभएको थियो। त्यस पछाडि तपाईँ र उसको सम्पर्क भयो कि भएन?
त्यस पछाडि मेरो सम्पर्क छैन उसँग, म सम्पर्क पनि किन गर्नु र, उसको ऊ आफ्नो विधि चलाउने हो, म आफ्नो विधि चलाउने हो होइन।
तर उहाँले त अब झाँक्री नै छैन भनेपछि तपाईँको झाँक्री विधिमाथि उयो भयो।
अब उसले मलाई यदि सम्पर्क चलाउँछ भने, उसले यदि मलाई सम्पर्क गर्छ भने मैले गर्ने हो। यदि म उसलाई खोजी खोजी म अब सम्पर्क गर्ने चाहिँ मेरो चलन छ।
निर्भिक बाबु यतिका दिन भइसक्यो अहिलेसम्म फेला परेको छैन। काठमाडौँबाट होइन धेरैजनाले अतिरञ्जित समाचारहरू हालेका छन्, के भन्नुहुन्छ यस विषयमा?
अब यो विषयमा चाहिँ के कस्तो छ भने, हुन त अब पहिला सुरुमा त निर्भिकको भिडियो मैले नै गरेको हो होइन, मै बोलेको हो।
हजुर हजुर।
अब अहिले यो यायात कुराहरू चाहिँ अहिले यो जति पनि काठमाडौँको विषय पत्रकारहरूले चाहिँ अब जति पनि गरिराखेका छ, अब मलाई चाहिँ लाग्छ होइन, अब यो जुन मान्छेले लगेको कुराहरू हो, अब जुन अब त्यसमा जा त्यसमा भेटिन्छ, उसमा जा उसमा भेटिन्छ, कोही जङ्गलमा भेटिन्छ, कोही सुगा कर्ममा हेरिन्छ, कोही दमकमा भेटिन्छ, कोही चाहिँ ए निर्भिक जस्तै भेट्यो, निर्भिक जस्तै यस्तो हो भनेको चाहिँ यो चाहिँ वाहियात कुराहरू हो।
उनीहरूले त दमकमै भेटिन्छ भनेर भन्न थाले।
यो चाहिँ म गलत भन्छु सबैजनालाई। निर्भिकलाई अब भेट्नलाई अलिक मुस्किलै छ है। ऊ यो नेपालभरि ऊ छैनन्, ऊ कुनै ठाउँमा होला, तर एकदम राम्रै छ, जिउँदै छ भनौँ न होइन।
अहिलेसम्म राम्रो समाचार भनेको सकुशल छ।
त्यस्तो अहिलेसम्म केही नै भएको छैन, सकुशलै छ अहिलेसम्म, काहीँ केही भएको छैन, मान्छे चाहिँ छ, कसैको हातमा परेछ। मैले बारम्बार उसको भिडियोबाट पनि त्यही नै भनेको छु, जोखाना हेर्दाखेरि पनि मैले त्यही भनेको छु, बोल्दा पनि मैले त्यही नै भनेको छु होइन। अब ऊ छ, सकुशलै छ, राम्रै छ मान्छे, तर यो अहिले यी जति पनि यो भ्रमण फैलाइरहेछ अहिले देशमा, भ्रामक कुराहरू फैलाइराखेको छ।
भ्रामक कुराहरू।
अहिले जस्तो अब तपाईँको दमकमा भेटो, अब एउटै मान्छे एउटै थरी थरी एउटै मान्छे धेरै किसिमको हुन्छ क्या। जस्तो अब म अहिले हिँड्दैछु भने ऊ हेर त ऊ राजु जस्तै मान्छे ऊ अहिले भेट्यो भन्ने, तर यो चाहिँ अलिकति गलत हो। अब यो दमकमा भेटेको हेन तेन, कहिले काठमाडौँमा भेटे, कहिले चाहिँ अब सुगा कलरमा भेटे छ भन्ने, अब यी
तर उहाँ त सुगा कलरमा छ भन्ने त तपाईँहरू जस्तै तपाईँहरूकै विधि हो नि त।
उहाँ अलिकति मातै हो उहाँ पनि, अब उहाँले पनि देखेरै भनेको होला, तर अब यसरी घर सुगा कलरमा छ, अब सुगा कलर भएको घरमा छ भन्न चाहिँ अब उहाँको पनि अलिकति गलत हो होइन।
किन त्यस्तो के भएर गलत चाहिँ लाग्यो तपाईँलाई?
अब हामीले देख्ने भनेको त हामीहरूलाई पनि एउटा हावामा हामीलाई त एउटा आन्तरिक ढङ्गले देखाउने हो होइन। अब घरै त्यस्तो कहाँ जनाउँछ, घरै सबै पुरै नै जनायो भने त हामी विद्वान भइहाल्थ्यौँ नि, ठुलो भइहाल्थ्यौँ नि। तर हामीले जुन जुन कुराहरू जनाएको कुराहरूले पूर्व पश्चिम उत्तर दक्षिण कता कता छ भनिदिने हो, हामीले त्यति मात्रै हो होइन। ज्ञान गुणको कुराहरू हामी देवी देउता आएको हाम्रो देउताले भन्ने हो, हामी पनि तपाईँहरू जस्तै मान्छे हो। अब हामीले पनि कहाँ त्यस्ता यहाँ छ त्यहाँ छ हामी गएर ल्याउन सक्छौँ भन्ने हुँदैन। तर अहिलेसम्म सकुशलै छ है, मान्छे केही भएको छैन। यो जुन जुन भ्रमणहरू फैलाइरहेछ, कोही दमकमा भेट्यो, कोही युक्लाबारीमा भेट्यो, कोही चाहिँ तपाईँको चतरामा भेट्यो, कोही चाहिँ तपाईँको इटहरीमा भेट्यो, यो चाहिँ एकदम गल्ती हो, गलत गरिरहेछ अहिलेसम्म होइन, भ्रमण फैलाइरहेछ।
होइन, भ्रामक फैलाउने त फैलाइरहेको छ होइन, तर मान्छे झुक्किनु पनि त सक्छ नि होइन, इटहरीमा कता कता देखेको भन्ने कुरा
होइन, मेरो चाहिँ भने कस्तो छ भने नि, जस्तो उनीहरूले भेटेकै छ भने अब यो भिडियोमा त धेरै भिडियो चलेको छ नि त, अहिले त धेरै भाइरल छ नि त, भेटेकै छ भने चाहिँ लै भनेर उसलाई गएर चाहिँ च्यापै पक्रिने हो क्या।
भाइरल भइरहेछ निर्भिकको फोटो।
च्यापै पक्रेर तिमी को हो, कहाँबाट आएको, घर ठाउँ ठेगाना सबै सोधेर प्रहरी छ होइन, यी पत्रकारहरू छ, उनीहरूलाई जिम्मा लगाइदियो भने चाहिँ त्यो चाहिँ सही। अब यो विभिन्न किसिमको भनिरहेछ क्या अहिले, घरि दमकमा छ भन्छ, घरि त्यहाँ छ भन्छ, घरि कता कता कता, यो विभिन्न किसिमको भनेको छ। अब यो चाहिँ अलिकति गलत जस्तो लाग्छ है मलाई चाहिँ।
त्यही त दर्शकबिन, हामीले पनि दैनिक रूपमा निर्भिक बाबुको फलोअप गरिरहेछौँ र निर्भिकको विषयमा हामीले पनि समाचार बनाइरहेछौँ। सबैको नै चाहना हो कमसेकम निर्भिक बाबु भेटियोस्, निर्भिक बाबु जहाँ छ जस्तो अवस्थामा छ चाँडोभन्दा चाँडो भेटियोस् भन्ने कुरा हो। र धामी झाँक्री सबैले भन्ने एउटा साझा कुरा चाहिँ के ठिक छ भने उहाँहरूले अहिलेसम्म निर्भिक बाबु सकुशल नै रहेको छ र सकुशल नै छ, तर कहाँ छ भन्ने कुरा कसैले पनि यकिन गरेको छैन। अहिले गुरुले पनि भनिहाल्नुभयो, ठ्याक्क कहीँ देखिँदैन, एउटा सङ्केत देखिन्छ, सङ्केतको आधारमा सबैले भन्ने हो। कसैले पूर्व लगेको देख्छ, कसैले पश्चिम लगेको देख्छ, कसैले उत्तर। अब एकजनाले चाहिँ भारतको दिल्लीमा सुगा कलरको घरमा छ भन्ने कुरा भनिसके पछाडि त्यो कुरा चाहिँ गुरुले अहिले भ्रम हो, त्यस्तो देखिँदैन भनेर भन्नुभएको छ। उहाँले पनि पक्कै केही न केही देखेर नै भन्नुभएको होला। अब उहाँले पनि भन्नुभएको थियो निर्भिक अहिलेको अवस्थामा गुरुले चाहिँ निर्भिक नेपालमा चाहिँ छैन, तर छन् चाहिँ छ, सकुशलै छ भन्नुभएको छ। यो नै हामी आत्मसन्तुष्ट लिउँ, निर्भिक सकुशल नै रहोस् भन्ने हामी कामना पनि गरौँ सबैजनाले। र यदि कतै तपाईँहरूले नजिकै कतै निर्भिक बाबुलाई देख्नु भएको छ अथवा अहिलेसम्म पनि निर्भिक बाबु नेपालमै छ र कसैको हात परेको छैन भने कृपया तपाईँहरूले देख्नुहुने महानुभावहरूले हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। जस्तो कि गुरु, यो अहिले चाहिँ जुन भ्रामक समाचार आउँदैछ नि, ती भ्रामक समाचारहरूलाई चाहिँ कसैले अथवा कारवाही गर्ने प्रक्रियाहरू गर्नु अगाडि बढाउन सकिन्छ सकिँदैन?
अब जस्तो अब भेटेको चिजलाई पो भेटेको भन्ने, देखेको चिजलाई देखेको भन्ने नि होइन। अब नदेखेको चिजलाई चाहिँ अब यो विभिन्न किसिमको यहाँ भेटे त्यहाँ भेटे भनेर अब दुई छैन, किनकि ऊभन्दा पहिलाको यहाँ सुन्नुहोस् न मेरो कुरो चाहिँ, ऊभन्दा पहिला त म तपाईँको युट्युबमा भाइरल भएको मान्छे हो होइन।
तपाईँहरूबिच शीतयुद्ध भयो नि त, मतलब
ऊभन्दा पहिला हुन त हामीसँग विद्या पनि छ। अब उहाँले देख्नुभयो होला, त्यस्तै झाँक्री हुँदैन उहाँको कार्य हो। मलाई त भने त 6 महिना गुप्तवास बसेर मलाई निकालेको मान्छे हो। मेरो त मठ मन्दिर छ, दर्ता छ, मेरो सङ्घ संस्था दर्ता छ, मेरो मन्दिर बरा क्षेत्र हो, चतरा हो। अहिलेसम्म म भनेको झाँक्रीले लगेर 6 महिनामा मलाई गिठा भ्यागुर गरेर खुवाएर चाहिँ मलाई 6 महिनामा थपक्क घरमा ल्याएर राखेर मैले डाँडामा मन्दिर बनाएको छु।
यो गढेर अहिले तपाईँलाई लिएर दियो भने खान सक्नुहुन्छ?
अब कहाँ खान सकिन्छ? उसको त तपाईँको यन्त्र ध्यानी हो नि त, त्यो त हामीले देख्दै देख्दैनौँ। यहाँबाट टक्क लगिसकेपछि तपाईँको अर्कै अर्कै नीति हुने हो नि त, त्यस्तो हो। त्यसरी चाहिँ हो। अब प्रकाश भुजेलको बारेमा चाहिँ के छ भने अब उसले झाँक्री हुँदैन भन्दाखेरि त धामी झाँक्री नै होइन नि त। तपाईँको झाँक्री नै देखेन भने धामी झाँक्रीलाई चल्ने नै झाँक्री हो। झाँक्रीकै विद्याबाट 108वटा चाहिँ विद्या चल्ने हो। अनि 108वटा विद्या चलेन भने त्यसलाई के धामी भन्नु त? है, यो भ्रमण हो।
भनेपछि प्रकाश भुजेल चाहिँ फेक हो।
अब फेकै भन्न पनि सकिँदैन, ऊ अब फेक त अब हामीले भन्न मिल्दैन नै होइन। अब एउटा कुनै पनि अब धार्मिक अब उसले देखेन होला, त्यो बेग्लै कुरो हो होइन, उहाँले देखेन होला, तर हामीलाई त बकेदा लगेको हो होइन। अब हामी त हाम्रो जिउ अङ्गमा त अब झाँक्री चढ्छ, हामी त झाँक्री नै हौँ।
ठिक छ गुरु, अब हामी अन्तिममा छौँ होइन, अन्तिममा केही भन्नु छ?
अब अन्तिममा त्यही हो, अब हामीले देखे जति जाने जति कोही मान्छे हरायो भने हामीले पूर्व पश्चिम उत्तर दक्षिण भन्ने हो, घर तोकेर मान्छे तोकेर भन्ने कुरा आउँदैनन् होइन। कोही अब त्यस्तो अब देश विदेश कानुनको फन्दामा परिन्छ, कसैलाई बोक्सी छ भने बोक्सी है त बोक्सी होस् भन्न मिल्दैनन् है।
त्यसो भन्नु नि त फेरि कानुनको फन्दामा पऱ्यो होला।
अब त्यसमा कोही देश विदेश कतार अब जहीँ कहीँ कतैबाट मेरो भिडियो हेर्नु हुँदैछ भने अब मैले जे सन्देश जाने त्यही सन्देश बताएँ। अब उहाँहरूले मसँग कन्ट्याक्ट गरेर फोन कन्ट्याक्टबाट जोखाना सोखाना हेर्न कुनै विधिबाट गर्न सक्नुहुनेछ है। फोन कन्ट्याक्टबाट, फोटो कार्यबाट, भिडियो अनलाइनबाट उहाँहरूले जोखाना हेर्न सक्नुहुन्छ। उपचार पनि म अनलाइनबाट गर्छु।
ठिक छ, ठिक छ। दर्शकबिन, तपाईँले यदि कालझाँक्रीको कुरा कस्तो लाग्यो, तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला। र यदि तपाईँ बिरामी हुनुहुन्छ भने उहाँको नम्बर पनि हामी सम्पर्क नम्बर हामी स्क्रिनमा राखिदिनेछौँ। तपाईँले सिधै उहाँसँग सम्पर्क गरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ, गुनासो भए पनि बिरामी भए पनि जे कुरा छ भन्दै आजको लागि यस बसाइबाट हामी बिदा लिन चाहन्छौँ। हस् त गुरु, हस्, समय दिनुभयो, धन्यवाद।
नमस्कार।
हस्।